नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। कपिलवस्तुबाट निर्वाचन जितेको नेपाली कांग्रेसको ठुलो माछो यी नेता पक्राउ परे, के हो त पक्राउ पर्नुको कारण, यसको पुरा जानकारी। के साँच्चीकै रवि लामिछाने र बालेन्द्र शाहबीच तिक्तता बढेकै हो त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा हलचल मचिएका खबरहरू के सत्य हुन्? यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बालेन नेतृत्वको सरकार ढल्ने भन्दै आएका छन् यस्ता खबरहरू, यसको पुरा जानकारी यसै भिडियो मार्फत। बाढी पहिरो र वर्षाले यातायात अवरुद्ध, कुन कुन ठाउँमा सडक बन्द भए त, यसको पुरा जानकारी। बाढीले क्षति पुर्याएको संरचना एक वर्षसम्म पनि निर्माण नहुँदा रसुवागढी भन्सार नाकामा अप्ठ्यारो, विद्यालय शिक्षा कसरी सुधार्ने? लुतो फाले झैँ अधिनायकवादी र लोकतन्त्र विरोधी सोच पनि फालौँ, भेषराज आङदेम्बेको भनाई। तातोपानी नाका पुनः अवरुद्ध, कर्णाली प्रदेश मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। बालेन सरकारलाई किन भुइँ मान्छेको व्याथाले पोल्दैन, यसरी गर्न थाले विपक्षीहरूले प्रश्न। 405 स्थानीय तहमा आजदेखि किन बन्द भयो त जग्गा कित्ता काटको काम, सम्पत्ति शुद्धिकरणको अस्त्र के? बालेन सरकारको निर्णय, सांसदहरूलाई स्वकीय सचिव उपहार, हर्क साम्पाङले स्वकीय सचिव नलिने। कोशीमा फेरि पनि केदार कार्की मोडल दोहोऱ्याउने यस्तो तयारी। नयाँ आर्थिक वर्ष सुरु भएसँगै शिक्षा, स्वास्थ्य र विद्युत महसुलमा थप कर लागू। स्नान दान लुतो फाल्ने परम्परा र शिव आराधना सहित देशभर संक्रान्ति पर्व मनाइँदै, साउने संक्रान्ति पर्व उल्लासका साथ मनाइँदै सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई कानुनको मस्यौदा पेश। खुसबु र बुद्धिमान अघि अघि लगाउँदै बालेन भेट्न सिंहदरबारमा पुगे राजेन्द्र लिङ्गदेन, के राजा फर्काउने गरी राखेकै हुन् त प्रस्ताव? काङ्ग्रेस नेता अभिषेक गिरीको अपराधको साम्राज्य यस्तो। काठमाडौँमा अझै 3 दिनसम्म पानी पर्ने सम्भावना, कुन कुन जिल्लामा छ त खतराको संकेत? सांसद शाह विरुद्ध पक्राउ पुर्जी, नेता कोइरी थुनामुक्त, सम्पत्ति छानबिन स्थगित। दर्शकबिन, अब भने पुरा समाचार। कपिलवस्तुबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्लाको कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष सीताराम शर्मा रितेश शर्माको कुटपिटमा संलग्न भएको जाहेरी परेपछि पक्राउ पुर्जी जारी भएको कपिलवस्तु प्रहरी प्रमुख एसपी मनमोहर भट्टले लोकान्तरसँग जानकारी दिएको खबर भर्खरै प्राप्त भएको छ। त्यस्तै आज देशका 31 जिल्ला र त्यस आसपासमा आकस्मिक बाढीको जोखिम हुने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी महाशाखाले आज बिहान जारी रहेको बुलेटिन अनुसार आज काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ, नुवाकोट, चितवन, नवलपरासी, पाल्पा, अर्घाखाँची, तनहुँ, लमजिङ, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बाँके, बर्दिया, कैलाली, सुर्खेत र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेखनीय रूपमा बढ्ने आकस्मिक बाढीको मध्यम जोखिम रहेको जानकारी दिएको सम्भावना रहेको बताएको छ। यसैगरी ओखलढुङ्गा, रामेछाप, रुकुम पूर्व, जाजरकोट, डोटी, डडेलधुरा, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदी पनि आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले उल्लेख गरेको जनाइएको छ। उता सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतमा प्रतिवादी बनाइएका पूर्व अर्थमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गरेका छन्। उनले अदालतमा दिएको बयानमा आफूले अर्थमन्त्रीको रूपमा कानुन बमोजिम नीतिगत निर्णय बाहेक कुनै पनि व्यक्ति वा कम्पनीलाई सहजीकरण नगरेको दावी गरेका छन्। पौडेल नेपाल बीमा प्राधिकरण स्वायत्तता निकाय भएकाले हिमालय इन्सुरेन्स वा अन्य बीमा कम्पनीलाई इजाजत दिने प्रक्रियामा अर्थमन्त्रीको कुनै हस्तक्षेप हुन नसक्ने बताएका छन्। आफूले कुनै कम्पनीलाई सेयर खरिद बिक्रीमा प्रभाव नपारेको र श्रीराम टोबाको उद्योग तथा दीपक भट्टबीचको कारोबारसँग आफ्नो कुनै सम्बन्ध नरहेको उनले जिकिर गरेका छन्। सुपारी आयातको विषयमा पनि अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयको प्रस्ताव अनुसार मन्त्री परिषदमा नीतिगत सहमति मात्र दिएको उल्लेख गर्दै कुनै व्यक्ति वा कम्पनीलाई लक्षित गरेर निर्णय नगरिएको बताएका छन्। पौडेलले श्रीराम टोबाको उद्योगका केही व्यक्तिसँग आफ्नो चिनजान निर्वाचन क्षेत्रको कारणले भएको र त्यसलाई व्यावसायिक सम्बन्धको रूपमा व्याख्या गर्न नमिल्ने बताएका छन्। अनुसन्धानमा उल्लेख गरेको मोबाइल सम्पर्कलाई पनि उनले सामान्य चिनजान भएको जिकिर गरेका छन्। उता प्रमुख विपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नेपाली राजनीतिकबाट अधिनायकवादी सोच, लोकतन्त्र विरोधी प्रवृत्ति, दमन, अन्याय र भ्रष्टाचारलाई सदाका लागि विदा गर्नुपर्ने बताएका छन्। साउने संक्रान्ति तथा लिम्बू समुदायले मनाउने सिक्सेक्बा तङमाङको अवसरमा शुक्रबार शुभकामना सन्देश जारी गर्दै उनले भने, साउने संक्रान्तिमा लुतो फालेर रोग र अशुभलाई विदा गरे झैँ अब हामीले लोकतन्त्र विरोधी प्रवृत्ति, दमन, अन्याय, भ्रष्टाचार, अधिनायकवादी सोचलाई पनि सदाका लागि विदा गर्नुपर्छ। आङदेम्बेले देशको निरङ्कुशता शासकीय प्रवृत्ति बढ्दै गएको दावी गर्दै नागरिक अधिकारमाथि हस्तक्षेप भइरहेको र निमुखा तथा निर्धन जनताको आवाज दबाउने प्रवृत्ति बढेको भन्दै चिन्ता प्रकट गरेका छन्। उनले लोकतन्त्रको केन्द्रमा जनता हुनुपर्ने र जनतालाई शासनको विषय नभई राज्य सत्ताको केन्द्रको रूपमा स्वीकार गर्नुपर्नेमा जोड दिएका छन्। जनता नै सार्वभौम सत्ताको स्रोत हुन् भन्ने लोकतान्त्रिक मान्यतालाई व्यवहारमा स्थापित गर्दै संविधान, विधिको शासन, सामाजिक न्याय, समृद्ध नेपालको निर्माणमा साउने संक्रान्ति र सिसेक्सपा तनाङको पर्व प्रतिबद्धताको दिन पनि भएको उनले बताएका छन्। आङदेम्बेले साउने संक्रान्ति, सिक्सेप्पा तङनाङ जस्ता पर्वले प्रकृतिको सम्मान, श्रमको मूल्य, सहअस्तित्व र समृद्धि सन्देश दिने पनि उल्लेख गरेका छन्। त्यस्तै नेता जनताबाट जति टाढा हुँदै जान्छ उसको वरिपरि बज्ने ताली त्यति नै ठुलो हुँदै जान्छ र सडकबाट उठ्ने जनताको आवाज त्यति नै मधुरो बन्दै जान्छ। कुनै पनि सरकारका लागि सबैभन्दा गम्भीर चेतावनीका सङ्केतहरू सधैँ विपक्षीका भाषा वा राजनीतिक सङ्घर्षमा मात्र देखिँदैन, ती प्राय आम नागरिकको मौन असन्तुष्टि, बढ्दो निराशामा प्रतिबिम्बित हुन्छन्। नेपाल अहिले त्यस्ता देशहरूले भोगेको परिस्थितिको सामना गरिरहेको छ जहाँ जनआक्रोश ठूला राजनीतिक सङ्कटमा परिणत भएको छ। त्यो हामीले भदौ 23 र 24 गते अनुभव गरिसकेका छौँ, तर यसको सन्देश उत्तिकै सान्दर्भिक छ। असन्तुष्टि गहिरो सङ्कटमा परिणत हुनुअघि सरकारले प्रारम्भिक सङ्केतहरूलाई गम्भीरतापूर्वक सुन्नुपर्छ। नागरिकहरूले आफूलाई सुम्पिएको सम्मान गरिएको र आफ्ना नेताहरूले गल्ती स्वीकार्न, आलोचनाबाट पाठ सिक्न तथा जनताप्रति जवाबदेही रहन तयार भएको महसुस गर्दा मात्र जनताको विश्वास बलियो बन्छ। केही दिन यता नेपालमा राजनीतिक अवस्था दल र विचारभन्दा पनि माथि उठेर हरेक सरकारलाई चिन्तित बनाउनु पर्ने घटनाक्रम देखिएको छ। प्रमुख सञ्चार माध्यममा कार्यालय बाहिर देखिएका सवारी साधनले प्रेस स्वतन्त्रता, राजनीतिक जवाबदेहिता र सत्तामा रहेका तथा स्वतन्त्र संस्थाहरू बीचको सम्बन्ध गम्भीर प्रश्न उठाएको छ। त्यस्तै गणेश नेपालीको आत्मदाहपछि भएको दुखद निधन तथा पछिल्ला दिनहरूमा सार्वजनिक भएका अन्य त्यस्तै घटनाले राष्ट्रलाई स्तब्ध बनाएको छ। केही नागरिकमा रहेको गहिरो निराशालाई उजागर गरेका छन्। सुकुम्बासी बस्ती सम्बन्धी निरन्तर विवादले कानुनी शासन र कमजोर समुदायको संरक्षण गर्ने बीचको जटिल सन्तुलनलाई देखाएको छ। यसैबीच अति आवश्यक वस्तुको बढ्दो मूल्य, बेरोजगारी र अवसरको खोजी विदेशी युवाको निरन्तर कर्मले आफ्नो नेपाली परिवारमाथि ठूलो दबाव सिर्जना गरिरहेको छ। यता संसदभित्र विपक्षी दलहरूले संसदहरूले यो विषयमा सरकारको कार्यशैलीमाथि आलोचना तीव्र बनाएका छन्। उनीहरूको तर्क छ कि जनताको असन्तुष्टिलाई व्यवस्था गरेर अगाडि बढ्न सकिँदैन। यस्तो संवेदनशील समयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई राजनीतिक, परराष्ट्र सम्बन्ध, अर्थतन्त्र, कूटनीतिक, प्रशासनिक र सामाजिक विषयमा गहिरो ज्ञान भएका सक्षम, अनुभवी र विश्वसनीय सरसल्लाहको टोली आवश्यक छ। लोकप्रिय वा व्यक्तिगत क्षमताले मात्र जटिल राष्ट्र सञ्चालन गर्न पर्याप्त हुँदैन। सही निर्णयका लागि विवेकपूर्ण सुझाव, अवधि, अनुभव र इमान्दार प्रक्रिया र प्रतिक्रिया अपरिहार्य हुन्छ। यसो हेर्दा यी घटनाहरू एकअर्कासँग असम्बन्धित देखिन सक्छन्। एउटा सञ्चार माध्यमसँग सम्बन्धित छ, अर्को व्यक्तिगत निराशासँग, अर्को सहरी व्यवस्थापनसँग र अन्य घटनाहरू आर्थिक कठिनाई तथा राजनीतिक असहमतिसँग जोडिएका छन्। तर समग्र रूपमा हेर्दा यी सबैको एउटा गहिरो प्रश्न उठाउँछ। समाजमा विभिन्न तहमा आफ्ना समस्या र आवाजलाई पर्याप्त महत्त्व दिएन भने भावना बढ्दै गएको त छैन। त्यही क्षण र त्यस्तै परिस्थितिको नेतृत्वको वास्तविक परीक्षा हुने देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुअघि सामना गरेका चुनौतीभन्दा फरक तर यस्तै ऐतिहासिक महत्त्वको चुनौती अहिले सामना गरिराखेका छन्। उता देशको आर्थिक मन्दीको चपेटामा रहेको बेला सरकारले संसदहरूका लागि स्वकीय सचिव पिएको सुविधा बिउताउने निर्णय गरेको छ। सुशासन र फजुल खर्च कटौतीको चर्को नारा दिँदै आएको वर्तमान सरकारले बिहिबार मन्त्री परिषदको बैठक मार्फत यस्तो निर्णय गरेको छ। यसअघि खर्च कटौती गर्ने उद्देश्यले सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गर्दै संसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। तत्कालीन समयमा रोकिएको उक्त सुविधालाई सरकारले पुनः बिउताएसँगै राज्य कोषमा थप आर्थिक भार थपिने निश्चित भएको छ। सांसदले स्वकीय सचिव राख्न पाउने सुविधा बिउतिएसँगै संसदहरूले योग्यताको आधारमा विज्ञ कर्मचारी राख्छन् र विगतकै जस्तो भान्जा भान्जी भतिज भर्ती गर्ने परिपाटी नै निरन्तरता हुन्छ भन्ने बहस भएको छ। यो व्यवस्थाले संसदको कार्यक्षमता बढाउनु छ कि आफ्ना साल्यासाली भान्जा भान्जी दलका कार्यकर्ता र अन्य कसैलाई सरकारी ढुकुटीबाट पाल्ने रोजगारी केन्द्र बन्छ भन्ने प्रश्न पनि उठेको छ। अहिले संसद सचिवालयले स्वकीय सचिव नियुक्त गर्दा कुनै न्यूनतम शैक्षिक योग्यता तोकेको छैन। विगतको अभ्यास हेर्दा 10 कक्षा पढेका कार्यकर्ता वा नातेदारलाई राजपंक्तिको तृतीय श्रेणी शाखा अधिकृत सरहको तलब खुवाउने गरिएको तथ्य संसदमा सचिवालयको अभिलेखमा छ। निजामती सेवामा शाखा अधिकृत बन्न न्यूनतम स्नातक उत्तीर्ण हुनुपर्छ र कठिन परीक्षा पार गर्नुपर्छ। तर संसदको तोक आदेशको भरमा कुनै पनि योग्यता नभएका व्यक्तिले सोह्रसको राज्य कोषको सेवा सुविधा पाउनु शासनको ठूलो उपवास हो, विज्ञहरूको भनाइ छ। स्वकीय सचिव नियुक्ति प्रक्रियामा कुनै खाले प्रतिस्पर्धा वा विज्ञापन हुँदैन। सांसदले संसद सचिवालयले आफ्नो अनुकूलको मान्छेको नाम सिफारिस गरेकी भरमा नियुक्ति र सरकारी खातामा तलब जाने व्यवस्था छ। यसले योग्य र क्षमतावान युवाहरूलाई पाखा लगाएर आफ्नालाई मात्र भरणपोषण गर्ने बाटो खुला भएको, योग्यता नियुक्ति प्रक्रिया सम्बन्धी कार्यविधि बनाएर मात्र नियुक्ति गर्ने काम गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। संसदमा स्वकीय सचिव हुनु आफैमा नराम्रो होइन, तर त्यसको छनौट प्रक्रिया पारदर्शी हुनुपर्छ। सांसदहरूलाई कानुन निर्माणमा सघाउ बौद्धिक र प्राविधिक रूपमा दक्ष जनशक्तिको खाँचो हुन्छ। यस्तो व्यवस्था नातेदारलाई जागिर खुवाउने माध्यम मात्र बन्छ भने विकृति निम्तिन्छ भन्दै कतिपय बौद्धिक तहका पूर्व सचिव सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। स्वकीय सचिव नियुक्ति भए वार्षिक करिब 19 करोडभन्दा बढी आर्थिक भार थपिने सांसद सचिवालयको अनुमान रहेको छ। अहिले देशको राजस्व सङ्कलनको चालु खर्च समेत धान्न नसकेर आन्तरिक र बाह्य ऋणको भरमा थामिएको छ। उता मिटर ब्याजी पीडित सङ्घर्ष समिति र सरकारबीच सिंहदरबारमा आज पनि वार्ता हुनेछ। बिहिबार साँझ पनि सरकारले मिटर ब्याजी पीडितसँग वार्ता गरेको थियो। अनुचित लेनदेन मिटर ब्याजीबाट प्रभावित नागरिकको माग सम्बोधन गर्न वार्ता प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। उता काङ्ग्रेस एमालेको सम्बन्धमा बढ्दो असमझदारीसँगै प्रदेश सरकारहरूको सत्ता समीकरण फेरिने सङ्केत देखिएको छ। मधेस बाहेक अधिकांश प्रदेशमा नयाँ सरकार गठनका लागि पुष्पकमल दाहाल प्रचण्ड नेकपा नेतृत्वको निर्णायक शक्तिशाली रूपमा उभिएको अङ्कगणितले देखाएको छ। प्रदेश सरकारहरूमा सहकार्य गरिरहेको सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सम्बन्धमा खटपट सुरु भएसँगै प्रदेशको राजनीतिले नयाँ मोड लिएको छ। दुई ठूला दलबीच असमझदारी बढ्दा प्रदेशमा तेस्रो ठूलो शक्ति नेपाली कम्युनिस्ट पार्टी नेकपा निर्णायक अवस्थामा पुगेको छ। यस्तोमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा सातै प्रदेशको सरकार गठन र निरन्तरतामा पुनः निर्णायक बनेको छ। यसैगरी काङ्ग्रेस एमालेको मधेस बाहेक सबै प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने आन्तरिक तयारी गरिएका थिए, तर पछिल्लो समय बजेट पारित गर्न लगायतका केही विषयमा दुई सांसद र दुई दलबीच तीव्र विमति पैदा भएपछि प्रदेश सत्ता समीकरण भत्किने निश्चित भएको छ। बुधबार सुदूरपश्चिम प्रदेशमा एमालेका मन्त्रीहरू बर्खास्तीमा परेका छन् भने कर्णाली प्रदेशका काङ्ग्रेस मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका छन्। यता कोशी प्रदेशमा पनि काङ्ग्रेस एमाले नेतृत्वको सरकारबाट काङ्ग्रेस बाहिर्ने अन्तिम तयारी छ। यो राजनीतिक हलचलसँगै अब सातै प्रदेशमा नयाँ समीकरण बन्ने ढोका खुलिएको जनाइएको छ। पछिल्लो परिस्थिति अनुसार नयाँ बन्ने समीकरण मधेस बाहेक सबै प्रदेशमा प्रचण्ड नेतृत्वको नेकपा नै निर्णायक हुने अङ्कगणितले देखाएको छ। हाल नेकपाले काङ्ग्रेस र एमाले दुवै दलसँग समानान्तर रूपमा संवाद अगाडि बढाइरहेको भए पनि कुन दलसँग सहकार्य गर्ने भन्ने बारे ठोस निर्णय गरिसकेको छन्। यद्यपि नेकपा जुन कित्तामा लाग्छन् त्यतै सरकार बन्ने स्थिति बनेको छ। साथै जिल्ला अदालत काठमाडौँले धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा अभियोग लागेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश शिवप्रसाद आचार्यको इजलासले थुन्सेक बहसपछि दुवैजनालाई धरोटीमा छान्न आदेश दिएको हो। न्यायाधीश आचार्यको इजलासले बीमा ऐन 2079 अन्तर्गतको कसुरमा सुलभ अग्रवाललाई 2 करोड र दीपक भट्टसँग 1.5 करोड रुपियाँ धरोटी माग गरेको छ।